नमन तथा साहित्यिक अभिवादन हजुरहरू सम्पूर्णमा। जून तारा साहित्य समाजको युट्युब च्यानल र पेजमा रहनुहुने हजुरहरू सम्पूर्णमा विशेषतः आजको यस कार्यक्रममा रहेर रूकुम र जाजरकोटमा अन्तर्जातीय विवाह गरेकै कारण बेहुली लिन गएका युवकहरूमाथि साङ्घातिक आक्रमण गरेर नवराज विक लगायत 6 जनाले घटनास्थलमै ज्यान गुमाउनु परेको थियो। अन्य घाइते भएको त्यहाँको अमानवीय र अकल्पनीय घटनामा रहेर हजुरहरूले पठाउनु भएको रचना वाचन गर्नेछु। सर्वप्रथम त्यस घटनामा ज्यान गुमाउनु भएका नवराज विक लगायत मृतक आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, मृतक परिवारप्रति धैर्य धारण गर्ने क्षमता मिलोस् भन्दै यसै घटनामा आधारित रहेर जून तारा साहित्य समाजमा उपस्थित भएको छु। यतिखेर रचना सङ्कलन र प्राविधिक सहयोगीका रूपमा श्यामकुमार श्रेष्ठ सरको साथ मिलिरहेको छ। यतिखेर हजुरहरूले सिर्जना गर्नुभएको रचनालाई वाचन गर्ने क्रममा रहेको छु। कस्तो लाग्छ हजुरहरूलाई? मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हजुरहरूले जून तारा साहित्य समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मेरो हातमा पहिलो रचना परेको छ। अनुरागी रामजी, चौकुने 9, सुर्खेत, कर्णाली प्रदेश, यता मोगलान भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको गजल यतिखेर मेरो हातमा परेको छ। उहाँको गजललाई आवाज दिँदैछु। मलाई जिउन दिएनौ यो संसारमा मृत्यु दियौ, मलाई जिउन दिएनौ यो संसारमा मृत्यु दियौ, चोखो माया गरेको थिएँ बेकारमा मृत्यु दियौ। खुसी ल्याउन थियो बाबा आमाको अनुहारमा, खुसी ल्याउनु थियो बाबा आमाको अनुहारमा, ए निष्ठुरी तिमीले मलाई हतारमा मृत्यु दियौ। अरे तिमीले ममा अथाह माया देखायौ र पो, अरे तिमीले ममा अथाह माया देखायौ र पो, परे म तिमीलाई पाउने लाचारमा मृत्यु दियौ। जातभात त्यागी हामी एक हुने निर्णय गरी, जातभात त्यागी हामी एक निर्णय हुने गरी, भन आज खास के को आधारमा मृत्यु दियौ। दिए धेरै धेरै धन्यवाद प्रिया तिमीलाई आज, दिए धेरै धेरै धन्यवाद प्रिया तिमीलाई आज, मैले माया गरेको थिएँ उपहारमा मृत्यु दियौ, मलाई जिउनु दिएनौ यो संसारमा मृत्यु दियौ। हार्दिक धन्यवाद, तपाईँले यस कार्यक्रममा तपाईँको यो गजल प्रेषित गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अर्को रचनातर्फ लाग्दैछु। प्रशान्त रसाइली, सुर्खेत, हाल दुबई भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। उहाँको मुक्तक उठान हुन्छ यहाँबाट। अब बिहे गरौँ सम्बन्ध जोडौँ भनी बोलाएर मार्यौ, हजारौँको बिचमा मलाई शिकार बनाएर मार्यौ। अब बिहे गरौँ सम्बन्ध जोडौँ भनी बोलाएर मार्यौ, हजारौँको बिचमा मलाई शिकार बनाएर मार्यौ। कति निर्दयी पापी रहेछन् तिम्रा आफन्तजनहरू, कति निर्दयी पापी रहेछन् तिम्रा आफन्तजनहरू, मेरो पनि थियो होला बाँच्ने रहर तडपाएर मार्यौ। धन्यवाद प्रशान्त रसाइली, सुर्खेत, हाल दुबई। उहाँको मुक्तकलाई मैले यतिखेर आवाज दिइसकेको छु। त्यसै गरी अर्को रचना रहेको छ। कविराज घरती मगर, रुकुम पश्चिमका स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। उहाँको मुक्तक पवन दिने पात किन फरक भयो, मान्छे एकै जात किन फरक भयो। पवन दिने पात किन फरक भयो, मान्छे एकै जात किन फरक भयो। सधैँ तिमी प्रेमका कुरा गर्छौ अझै, सधैँ तिमी प्रेमका कुरा गर्छौ अझै, बोल्नै नहुने बात किन फरक भयो। कविराज घरती मगर रुकुम पश्चिमका स्रष्टा हुनुहुन्थ्यो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। उहाँको रचना मैले वाचन गरिसकेँ। अब लाग्छु अर्को रचनातर्फ। प्रवीण नेपाल सिन्धुपाल्चोक भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ।
उनको मेरो हेर्नुहोस् न आज जात नमिल्ने रे, सँगै बिताएको त्यो अँधेरी रात नमिल्ने रे। उनको मेरो हेर्नुहोस् न आज जात नमिल्ने रे, सँगै बिताएको त्यो अँधेरी रात नमिल्ने रे। हिजो अस्तिसम्म ज्यान दिन्छु भन्ने साथी, हिजो अस्तिसम्म ज्यान दिन्छु भन्ने साथी, आज आएर उनको मेरो बात नमिल्ने रे। हार्दिक धन्यवाद। प्रवीण नेपाल सिन्धुपाल्चोकका स्रष्टा हुनुहुन्थ्यो। त्यसै गरी अर्को रचना यतिखेरको क्रममा राख्ने प्रयास गरिराखेको छु। सुगम साउद पुर्चौडी 8 बैतडी हाल कैलाली भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। शान्ति पार्नलाई पीडितको मन जेल कोचियोस्, पुरा गरेर सम्पूर्ण बोली वचन जेल कोचियोस्। शान्ति पार्नलाई पीडितको मन जेल कोचियोस्, पुरा गरेर सम्पूर्ण बोली वचन जेल कोचियोस्। मृतकको आत्मालाई शान्ति दिने हो भने सरकार, मृतकको आत्मालाई शान्ति दिने हो भने सरकार, सम्पूर्ण दोषीलाई आजीवन जेल कोचियोस्। सुगम साउद पुर्चौडी 8 बैतडी हाल कैलाली। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँले मुक्तक पठाउनु भएकोमा। ध्रुव सन्ज्याल ठेगाना कालीकोट हाल चितवन भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। प्रेमकै कारण ज्यान जाला कहिल्यै सोचिन, यसरी फुट्ला प्रेमको प्याला कहिल्यै सोचिन। प्रेमकै कारण ज्यान जाला कहिल्यै सोचिन, यसरी फुट्ला प्रेमको प्याला कहिल्यै सोचिन। विद्रोह गर्दा राणाहरूले देश निकाला गर्थे, विद्रोह गर्दा राणाहरूले देश निकाला गर्थे, गर्लान धरतीबाटै निकाला कहिल्यै सोचिन। ध्रुव सन्ज्याल ठेगाना कालीकोट हाल चितवन। धन्यवाद यहाँलाई रचना पठाउनु भएकोमा। त्यसै गरी अर्का स्रष्टा श्यामकुमार श्रेष्ठ कमलचार जीवन चोक झापा दमक भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर। खुसी भयो होला अब सुषमा म मरेको खबर सुनेर, बोलाएकी रहेछौ स्वार्थी मायाको जालझेल बुनेर। खुसी भयो होला अब सुषमा म मरेको खबर सुनेर, बोलाएकी रहेछौ स्वार्थी मायाको जालझेल बुनेर। तिम्रो मायामा विश्वास गरी आएको थिएँ लिन भनी, तिम्रो मायामा विश्वास गरी आएको थिएँ लिन भनी, आज निर्मल हत्या गर्यौ हाम्रो चारैतिर बाटो थुनेर। आज निर्मम हत्या गर्यौ चारैतिर बाटो थुनेर। श्यामकुमार श्रेष्ठ कमलचार जीवन चोक झापा दमक। हार्दिक धन्यवाद सर तपाईँलाई तपाईँको यो रचनाको लागि। यतिखेर मेरो हातमा इन्द्रबहादुर पौडेल भरतपुर 11 चितवन का स्रष्टा कविका कविता मेरो हातमा रहेको छ। उहाँको कविता वाचन हुन्छ यहाँबाट। मृतकहरूको आत्माले शान्ति पाओस्, नपाउने जेल न्याय ठुलै क्रान्ति छाओस्। माया प्रेमको नाटक रची धोका दिनुपर्ने, जातको बहानामा भुनी ज्यानै लिनुपर्ने। दबदबा भइरहन्छ सधैँ अब नि नजुटे, दोषी पत्ता लगाई जेल अब नि नहाले। दिन हुन्न कुनै हालतमा न्यायलाई मर्न, खुलम खुल्ला भएर अन्यायलाई चर्न। उठ बढ डटेर न्याय खोज्न दलितहरू, नहुनु है कति नि नजिती विचलितहरू। हार्दिक धन्यवाद यहाँले कविता पठाउनु भएकोमा इन्द्रबहादुर पौडेल सरलाई। धनकुमार चैनपुरे ठेगाना सङ्खुवा सभा हाल सुनसरी भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। जिन्दगीले आज भोलि असुरक्षित महसुस गर्छ, खुसी दिने बहानामा पीडा मलाई फासफुस गर्छ। जिन्दगीले आज भोलि असुरक्षित महसुस गर्छ, खुसी दिने बहानामा पीडा मलाई फासफुस गर्छ। यसकारण न्याय मलाई विभेदित लागेको हो, यसकारण न्याय मलाई विभेदित लागेको हो। दोषी लुकाई मेरो देशको कानुन खासखुस गर्छ। घनश्याम चैनपुरे ठेगाना सङ्खुवासभा हाल सुनसरी। हार्दिक धन्यवाद यहाँको रचनाको लागि।
नरेन्द्र जैसी, ठेगाना बैतडी जिल्ला, गाउँपालिका 3, उलाउद्वारी, हाल बसाई उलाउद्वारी भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर आवाज दिन चाहन्छु। मानिस हौ सबै किन विभेद यति, ठुला साना भनी मार्छौ अझै कति। मानिस हौ सबै किन विभेद यति, ठुला साना भनी मार्छौ अझै कति। धर्म अनेक हुन् जात छैन कसैको, धर्म अनेक हुन् जात छैन कसैको, मान्छे हौ संसारमा जन्म लिने जति। हार्दिक धन्यवाद यहाँले मुक्तक पठाउनु भएकोमा यहाँलाई। प्रवासी नानी माया सुनुवार, उदयपुर, हाल भारत भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। उहाँले दुईवटा मुक्तक पठाउनु भएको छ। धेरै माया गर्छु भनी झुक्क्याएकी किन, भन्थ्यौ बस्छु दिन गनी झुक्क्याएकी किन। धेरै माया गर्छु भनी झुक्क्याएकी किन, भन्थ्यौ बस्छु दिन गनी झुक्क्याएकी किन। ज्यानै लिनुपर्ने रहेछ सोझो नवराजको, ज्यानै लिनुपर्ने रहेछ सोझो नवराजको, आयो त्यो दिन काल बनी झुक्क्याएकी किन। त्यसैगरी उहाँको अर्को मुक्तक, चोखो माया गर्दा नबु ज्यानै सुम्पिदियौ, मुटुमा चोट उनको पर्दा नबु ज्यानै सुम्पिदियौ। चोखो माया गर्दा नबु ज्यानै सुम्पिदियौ, मुटुमा चोट उनको पर्दा नबु ज्यानै सुम्पिदियौ। अपराधको जङ्घारमा बाँधिन थाहा पाइनौ, अपराधको जङ्घारमा बाँधिन थाहा पाइनौ, त्यही मायामा सौन्दर्यता छर्दा नबु ज्यानै सुम्पिदियौ। प्रवासी नानीमाया सुनवार, उदयपुर, हाल भारत भनेर आफ्नो ठेगाना लेख्नुहुने स्रष्टालाई दुईवटा मुक्तकका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर मेरो हातमा गजल प्राप्त भएको छ। निम्बा सल्यान भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको गजल यहाँबाट सुरु हुन्छ। सम्झाउन सक्थ्यो एक्कासी झम्टी आयो, सम्झाउन सक्थ्यो एक्कासी झम्टी आयो, हेर फुल बोकेकाहरू बोकेर नदी आयो। प्रेम सफल हुन्थ्यो उपहार लास पाउँथे, प्रेम सफल हुन्थ्यो उपहार लास पाउँथे, माया पाउनु अघि नै उपहार कसरी आयो। काँडा बोकेर पिरतीको सुवास छर्छ गुलाफ, काँडा बोकेर पिरतीको सुवास छर्छ गुलाफ, गुलाफ चुडाउन भाला बोकेर सामन्ती आयो। दुःख बाँडेर हिँडेका छन् हावाका बेगहरू, दुःख बाँडेर हिँडेका छन् हावाका बेगहरू, सुनाउन नआउनु तिमी न्याय रन्थनिन आयो। आँखै अघि बग्दै थियो रङ जिन्दगीको, आँखै अघि बग्दै थियो रङ जिन्दगीको, लाग्छ मानवता सिद्ध्याउने रस्ता कसले आयो। सम्झाउन सक्थ्यो एक्कासी झम्टी आयो। हार्दिक धन्यवाद निम्बा सल्यान स्रष्टालाई, उहाँले गजल प्रेषित गर्नुभएको थियो। विजय खड्का गगन भनेर आफ्नो नाम लेख्नुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। उहाँले दुईवटा मुक्तक यस कार्यक्रममा पठाउनु भएको छ। मलामीहरूलाई एक दिन धुमधाम हुनेछ, परिवारको शरीरमा न पानी न घाम हुनेछ। मलामीहरूलाई एक दिन धुमधाम हुनेछ, परिवारको शरीरमा न पानी न घाम हुनेछ। शनाखत गर्ने बेलामा पनि छोराको मनमा, शनाखत गर्ने बेलामा पनि छोराको मनमा, मुखमा दागबत्ती जलाम कि नजलाम हुनेछ। हार्दिक धन्यवाद। उहाँको मुक्तक अर्को पनि रहेको छ। उहाँको अर्को मुक्तक, भगवान मेरो लागि एक दिन यस्तो समय होस्, अरूले मलाई खोजेकै दिन मृत्यु तय होस्। भगवान मेरो लागि एक दिन यस्तो समय होस्, अरूले मलाई खोजेकै दिन मृत्यु तय होस्। समाजको मुख बन्द गर्न भए पनि प्रिया, समाजको मुख बन्द गर्न भए पनि प्रिया, हजुरबाट आज रोए जस्तो अभिनय होस्। हार्दिक धन्यवाद विजय खड्का गगनलाई, उहाँको दुईवटा मुक्तक मैले वाचन गरिसकेको छु।
यतिखेरको बसाइमा विशाल सुवेदी स्वयं म आफैले आफैको मुक्तकलाई यतिखेर आवाज दिन जाँदैछु। मेरो ठेगाना मकवानपुर जिल्ला मनहरी 9 ज्यामिरे। मानिस मानिसमा विभेद पारिन्छ किन, जातपात भन्दै यहाँ पानी बारिन्छ किन? मानिस मानिसमा विभेद पारिन्छ किन, जातपात भन्दै यहाँ पानी बारिन्छ किन? समान कानुन बने पनि न्याय पाइन्न यहाँ, समान कानुन बने पनि न्याय पाइन्न यहाँ, अन्तर्जातीय बिहे गर्दा नै मारिन्छ किन? नरेश विष्ट निशान बझाङ भनेर आफ्नो नाम ठेगाना दिनुहुने स्रष्टाको मुक्तक यतिखेर मेरो हातमा रहेको छ। दोषीलाई दोसल्ला निर्दोषलाई जेल हजुर, किन खोज्छौ महोदय यो दुश्मनी खेल हजुर। दोषीलाई दोसल्ला निर्दोषलाई जेल हजुर, किन खोज्छौ महोदय यो दुश्मनी खेल हजुर। यो दुनियाँ यो मायामा अनेकौँ जातपात देखाई, यो दुनियाँ यो मायामा अनेकौँ जातपात देखाई, यो दुःखद खबर पाइयो नवराजलाई जेल हजुर। हार्दिक धन्यवाद नरेश विष्ट निशान सरलाई यो मुक्तकको लागि। विक्रम ओली एकल यात्री प्रेम वियोगी घायल भनेर आफ्नो नाम दिनुभएको छ। उहाँको मुक्तकलाई आवाज दिन जाँदैछु। किन जात हेरी प्रेम जोडी छुटायौ हे ए दैव, एक्लो सन्तान आमाबाट छुटायौ ए दैव। किन जात हेरी प्रेम जोडी छुटायौ ए दैव, एक्लो सन्तान आमाबाट छुटायौ ए दैव। कति ढुङ्गा सरी निर्दयी मन रहेछ है तिम्रो, कति ढुङ्गा सरी निर्दयी मन रहेछ है तिम्रो, आफै बोलाई मान्छे लगाई कुटायौ ए दैव। विक्रम ओली घायल एकल यात्री वियोगी भनेर आफ्नो नाम लेख्नु भएको छ। मुक्तकका लागि यहाँलाई धन्यवाद। यतिखेर अर्को मुक्तक मेरो हातमा नाम लेख्नु भएको छ। प्रतिभा तिमल्सिना भनेर आफ्नो नाम लेख्नु भएको स्रष्टाको मुक्तकलाई आवाज दिन जाँदैछु। मलाई जिउँदै कात्रो लगाइदिनुहोस्, यादबाट टाढा जाने दबाई दिनुहोस्। मलाई जिउँदै कात्रो लगाइदिनुहोस्, यादबाट टाढा जाने दबाई दिनुहोस्। मेरो सानो धेरै रुन सक्छन् बिन्ती, मेरो सानो धेरै रुन सक्छन् बिन्ती, म मरेको खबर नसुनाइदिनुहोस्। धन्यवाद प्रतिभा तिमल्सिना स्रष्टालाई, यहाँको मुक्तकलाई मैले आवाज दिइसकेको छु। यतिखेर मेरो हातमा गणेश विष्ट बरसात सरको मुक्तक रहेको छ। उहाँको मुक्तक सुरु हुन्छ यसरी। यो जिन्दगी समयको रफ्तारसँगै चलिरहेको छ, देशमा जातीयताको कुरा गर्दा मन जलिरहेको छ। यो जिन्दगी समयको रफ्तारसँगै चलिरहेको छ, देशमा जातीयताको कुरा गर्दा मन जलिरहेको छ। के हामीले साँच्चीकै हाम्रो मानवता गुमाएकै हौँ त? के हामीले साँच्चीकै हाम्रो मानवता गुमाएकै हौँ त? प्रेमीको लासमाथि प्रेमिकाले रगत दलिरहेको छ। हार्दिक धन्यवाद यहाँको मुक्तकको लागि। यस कार्यक्रममा अन्तिम मुक्तक यहाँ राख्न जाँदैछु। स्रष्टा हुनुहुन्छ जीएन बुढा भनेर आफ्नो नाम लेख्नु भएको छ। ठेगाना खप्तड छेडेदह गाउँपालिका 7 बाजुरा भनेर ठेगाना लेख्नु भएको छ। उहाँको मुक्तकलाई आवाज दिन जाँदैछु। कस्तो अचम्मै ठाउँमा निशाना लगाएर के पायौ, आफ्नो जीवन साथीलाई गुमाएर के पायौ। कस्तो अचम्मै ठाउँमा निशाना लगाएर के पायौ, आफ्नो जीवन साथी गुमाएर के पायौ। उसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिने मन छ, उसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिने मन छ, जाबो एक असल प्रेमीको शरीर जलाएर के पायो। जीएन बुढा थापा, जीएन बुढा खप्तड छेडेदह गाउँपालिका 7 बाजुराका स्रष्टा। उहाँको मुक्तकलाई यतिखेर मैले आवाज दिइसकेको छु। हार्दिक धन्यवाद मुक्तक पठाउनुहुने, गजल पठाउनु। जति पनि रचनाहरू तपाईहरूले पठाउनु भएको छ यहाँहरू सम्पूर्ण स्रष्टाहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि तपाईहरूको यस्तै रचनाहरू आउने विश्वास हामीले राखेका छौँ। जुन तारा छौँ। यो साथ, यो माया सदैव रहिरहनेछ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विशाल सुवेदी बिदा भए। हवस् त, नमस्कार।